Myself Dipendra Khatri, Crown Director Vestige. आज वेस्टिजको बारेमा तपाईहरुलाई होम मिटिङ कसरी देखाउने, होम मिटिङको बारेमा कसरी चर्चा गर्ने, यसको बारेमा म तपाईहरुलाई देखाउँदैछु। मसँग होम मिटिङको लागि सम्पूर्ण साथीहरू हुनुहुन्छ, तपाईले हेर्न सक्नुहुन्छ। सम्पूर्णको ध्यान म आफूतिर आकर्षित गर्न चाहन्छु। वेस्टिज के हो? सबैको एउटा प्रश्न हुन्छ कि वेस्टिज के चिज हो। मान्छेले भन्छन् बिजनेस हो, हेल्थको लागि काम गर्छ, कैयौँ यस्ता पोइन्टहरू हुन्छ। तर वेस्टिज के हो? एउटा सिम्पल्ली एक सामान्य शब्दमा म तपाईहरुलाई क्वेसन गर्न चाहन्छु। हामी बाउ, हजुरबाउ, जिजुबाउको पालादेखि हाम्रो घरमा कैयौँ चिजहरू प्रयोग भइरहन्छन्। जस्तै उदाहरणको लागि के के हुनसक्छ भन्नुहोस् त? के हुनसक्छ? साबुन, होइन, ठिक छ, अनि टुथपेस्ट, स्याम्पू हुनसक्छ,
पेस्ट, तेल, चियापत्ती।
होइन, अनि फेरि चिया, कुकिङ ओइल, हेयर ओइल, होइन, अनि फेरि अरू के हुनसक्छ? कस्मेटिक्स, कयौँ क्रिम पाउडरहरू भनौँ न, कस्मेटिक्स, त्यसपछि कयौँ एग्रीका प्रोडक्टहरू, एग्री अनि हेल्थको लागि आवश्यक प्रोडक्टहरू। यो जति पनि सामानहरू छ आजसम्म हामीले अथवा आजभन्दा पहिला वेस्टिजमा आउनुभन्दा पहिले हामीले कहाँबाट लिन्छौँ? पसलबाट, राइट? एउटा दोकानबाट, पसलबाट लिन्छौँ। पसलको बाहिर हाम्रो स्ट्याटस भनेको, हाम्रो लेभल भनेको के हुन्छ? कस्टमर, ग्राहक, ठिक छ। हामीलाई सामान चाहियो, हामी गयो पसलमा। के पसलेले सबै सामान आफैले बनाउँछ?
बनाउँदैन।
बनाउँदैन। त्यो पसलले जान्छ होलसेलर कहाँ, यानि थोक विक्रेता कहाँ जान्छ। के होलसेलरले पनि सामान आफैले बनाउँछ?
बनाउँदैन।
बनाउँदैन। फेरि यो जान्छ कुनै डिपो कहाँ, फेरि यो डिपोवाला कुनै ब्रोकर, अनि फेरि ब्रोकरवाला सिएनएफ एजेन्ट यानि क्यारी एन्ड फरवर्ड एजेन्ट, त्यो कहाँ गएर सामान ल्याउँछ। अनि क्यारी एन्ड फरवर्ड एजेन्ट कम्पनी कहाँ गएर सामान लिन्छ। यसरी कम्पनीमा सामान बन्यो अनि हामीसम्म सामान आइपुग्छ। अब कुनै पनि सामान कम्पनीले बनायो, यो ग्राहकलाई कसरी थाहा हुन्छ? त्यसको लागि आजकल कम्पलसरी एडभर्टाइज हुन्छ, विज्ञापन। विज्ञापनको माध्यमबाट एक आम ग्राहकलाई के सामान मार्केटमा आयो भनेर थाहा हुन्छ। विज्ञापन टिभीबाट हुनसक्छ, कहीँ न्युज पेपरमा हुनसक्छ, अखबारमा हुनसक्छ। त्यसको माध्यमबाट एक आम ग्राहकलाई थाहा हुन्छ। अब यो कहानीमा एकचोटि हेरौँ हामीले। मानौ कुनै कम्पनीले सामान बनायो, उसले फ्याक्ट्री चलाउनु पर्यो, कच्चा पदार्थ चाहियो। यो सबै तयार गर्दाखेरि करिब करिब 40 रुपियाँमा एउटा सामान बनेर रेडी हुन्छ। अब सामान बन्ने बित्तिकै पहिला त विज्ञापन गरायो, विज्ञापन फ्रीमा त हुँदैन, करोडौँ रुपियाँ यसलाई चाहिने भयो।
हुँदैन।
त्यसपछि फेरि कम्पनीले सामान यसलाई दियो, फेरि यसलाई, फेरि यसलाई, फेरि यसलाई, फेरि यसलाई। यसरी सामान दिँदा दिँदै 40को सामान एक सामान्य ग्राहक भाटामा आइपुग्दा लगभग कति हुन सक्छ? कमसेकम 100 रुपियाँको, राइट?
राइट।
सही हो नि, हैन? कमसेकम 100 रुपियाँमा आइपुग्छ। यसको मतलब करिब 60% पैसा, 60% पैसा कहाँ गइरहेछ? यहाँ बिचमा। हामीले यसलाई तीन भागमा डिभाइड गरिदियौँ। ल हेर्नुहोस्, एउटा निर्माता, यो बिचमा सामानलाई ओसार पोसार गर्नेवाला, अनि यहाँ सामान प्रयोग गर्नेवाला। 60% पैसा हमेसा कहाँ गयो? यो बिचका मान्छेहरू कहाँ, ठिक छ। अहिलेसम्म यसरी सामान आइरहेको थियो, ठिकै थियो, केही थिएन। अब मान्छेहरू चलाक हुन थाले। एक नम्बरमा त जुन विज्ञापन हुन्छ त्यो प्राय प्राय झुटो हुन्छ। किनभने एउटा हिरोइनी आएर भन्छ टिभीमा कि मेरो गोरोपनको राज चाहिँ यो साबुन, कि त्यो हिरोइन त्यो साबुनले नुहाएर गोरो भावले त होइन नि।
होइन।
तर एक आम ग्राहकले त्यसलाई सुनेर त्यो साबुन लिइरहेको हुन्छ। त्यस्तै कैयौँ क्रिमहरू, कस्मेटिक्सहरू, कैयौँ सामानहरू त्यसलाई सुनेर चाहिँ लिइरहेका हुन्छन्, जबकि त्यो सामान सायद त्यो हिरोइनले, हिरोले, खेलाडीले कहिले पनि प्रयोगै गरेको हुँदैन। भनेपछि झुटो भयो नि। त्यो झुटो विज्ञापनको आधारमा यो हुने भयो। अनि अर्को कुरो, यो बिचका जति पनि मान्छेहरू छ उनीहरूले के गर्न थाले? मिलावट गर्न थाले, मिलावट गर्न थाले, हैन? मिलावट गर्नाले कसलाई नोक्सान हुने भयो? एउटा त कम्पनीलाई, किनकि कम्पनीको ओरिजिनल सामान त कम्पनीको गोदाममा रहिरहेछ, सडिरहेछ, हैन? भने मार्केटमा चाहिँ त्यहीबाट डुप्लिकेट सामान चाहिँ बिकिरहेछ। भनेपछि के भने ओरिजिनल सामान कुहिने भयो, मार्केटमा डुप्लिकेट सामान बिकिरहने भयो। त्यसको मुख्य असर कसलाई पर्ने भयो? ग्राहकलाई। किनकि ग्राहकलाई डुप्लिकेट सामान भएको कारणले उसको स्वास्थ्यमा असर पर्ने भयो, हो कि होइन? त्यो कारणले वेस्टिजले के भन्छ भने एक नम्बरमा त यो झुटलाई खतम गरौँ, बन्द गरिदिउँ। विज्ञापन हिरो हिरोइनले होइन, अब हामी आफैले गरौँ जसले त्यो सामानलाई प्रयोग गरेको हुन्छ। अनि अर्को कुरो कम्पनीले भन्न थाल्यो कि यो बिचबाट यी सबैलाई पनि हटाइदिउँ, किनकि यिनीहरूले सामानमा अब मिलावट गर्न थाले। अब के गर्ने? सामान त चाहियो। कम्पनीले भन्छ म अलिकति एक स्टेप अगाडि आउँछु, बिचमा वेस्टिज छ अनि डाइरेक्ट तपाईँलाई कम्पनीबाट यसले कनेक्ट गरिदिनु भयो, जोडिदिने भयो। यसरी जोडिसकेपछि कम्पनीको विज्ञापनको पैसा बच्ने भयो। अनि फेरि यो बिचमा भएका जति पनि मान्छेहरू छ, यो होलसेलर, डिपो, यी सबैलाई दिने पैसा कम्पनीसँग बच्यो। यही पैसालाई एक आम ग्राहकलाई फर्काइदिने भयो। के को रूपमा? बोनसको रूपमा। यही भनेको नै वेस्टिज हो। अब यो जुन 60% बोनस छ, यो प्राप्त गर्नको लागि के गर्ने? त्यसको लागि कम्पनीमा एउटा रजिस्ट्रेसनको प्रोसेस छ। रजिस्ट्रेसनको लागि तपाईँको कुनै पनि नेसनल भ्यालिड आइडी चाहिन्छ। त्यो आइडीको माध्यमबाट तपाईँको यसमा रजिस्ट्रेसन हुन्छ। अनि रजिस्ट्रेसन पश्चात तपाईँलाई एउटा 8वटा नम्बरको 6 7 8 9 10 कुनै पनि 8वटा नम्बर भएको एउटा तपाईँलाई नम्बर, डिस्ट्रिब्युटर आइडी नम्बर तपाईँलाई प्राप्त हुने भयो। अनि यो प्राप्त तपाईँले बिल्कुल फ्रीमा हुन्छ, यसको लागि कुनै पनि प्रकारको चार्ज लाग्दैन। अब जुन यो फ्रीमा मिलेको जुन आइडी छ, त्यो आइडी तपाईँ केही समयको लागि भ्यालिड राख्न चाहनुहुन्छ अथवा जिन्दगीभरको लागि। यदि जिन्दगीभरको लागि त्यसलाई भ्यालिड गर्न चाहनुहुन्छ भने, वैधता गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने यो जुन तपाईँको आइडी छ, यो आइडीमा कमसेकम 1600 को आफूलाई चाहिने आफ्नो मनपर्ने सामान तपाईँले किन्न सक्नुहुन्छ। त्यसपछि अटोमेटिक तपाईँको आइडी भ्यालिड हुने भयो लाइफ टाइमको लागि। ठिक छ? यो तरिकाले जब तपाईँको आइडी भ्यालिड भयो, रजिस्ट्रेसन पनि भयो, त्यसपछि कम्पनीले तपाईँलाई प्रत्यक्ष रूपमा केही लाभहरू दिन थाल्छ। लाभ नम्बर 1, पहिलो एडभान्टेज के हुने भयो? 10 to 20% discount, यानि छुट। ठिक छ? 10 to 20% को छुट अटोमेटिक, त्यसको लागि तपाईँले भनिरहनु पर्दैन। जुन जुन देशमा कम्पनी काम गरिरहेछ, लगभग 7-8 देशमा, हर देशमा कुनै पनि देशमा यदि यो आइडी लगेर देखाउनु भयो भने अटोमेटिक तपाईँलाई 10 देखि 20% को छुट पाउने हुने भयो। नम्बर सेकेन्ड, 10% को तपाईँलाई गिफ्ट यानि उपहार पाउने हुने भयो। यसको लागि कम्पनीको एक निश्चित प्यारामिटर छ। 2 तारिकदेखि प्रत्येक 17 तारिकको बिचमा, अङ्ग्रेजी जुन तारिक हुन्छ त्यसको हिसाबले यदि त्यो बिचमा तपाईँले एक निर्धारित एमाउन्टमा सामान पर्चेस गर्नुहुन्छ भने अटोमेटिक यो 10% को गिफ्ट तपाईँले पाउने हुने भयो। यानि 100 रुपियाँको सामान किनिरहेको छ भने 10 रुपियाँको सामान गिफ्ट अटोमेटिक हुने भयो। 1000को सामान किन्नु भएको छ भने 100 रुपियाँको सामान अटोमेटिक तपाईँलाई उपहारको रूपमा आउने भयो। त्यसको लागि तपाईँले भनिरहनु भएन। नम्बर थर्ड, कम्पनीसँग एउटा कन्सिस्टेन्सी अफर छ। यदि हामी इमान्दारीपूर्वक यदि कम्पनीबाट लगातार सामान किन्यौँ भने लगभग 16% कन्सिस्टेन्सी अफरको माध्यमबाट 16% तपाईलाई फेरि गिफ्ट पाउनुहुन्छ। 16% सानो हुँदैन। अनि त्यसपछि नम्बर 4, तपाईलाई 5 देखि 20% क्यास पोइन्ट भ्यालु। हर सामान जब जब पनि तपाईँले सामान पर्चेज गर्नुहुन्छ त्यो सामान पोइन्ट भ्यालुमा कन्भर्ट हुन्छ। त्यसको हिसाबले 5 देखि 20% क्यास पैसा तपाईँको ब्याङ्क खातामा ट्रान्सफर हुन्छ, या भाउचर बन्छ या चेक बन्छ या तपाईँको डाइरेक्ट ब्याङ्क खातामा जाने भयो। यो तरिकाले यो तपाईँलाई मैले जति पनि देखाएँ, यो चार प्रकारको प्रत्यक्ष जुन फाइदा छ, यो फाइदा वेस्टिजमा रजिस्ट्रेसन गरेर एक आम डिस्ट्रिब्युटरले, एक कन्ज्युमरले यो फाइदा प्राप्त गर्ने भयो। यसको लागि कोही व्यक्तिलाई भनिरहनु परेन।
परेन, परेन।
तर यदि यो जुन फाइदा छ यो फाइदालाई दुगुना फाइदाको रूपमा बदल्न चाहन्छ भने, अरूको पनि भविष्य बनाउन चाहन्छ अनि आफ्नो पनि भविष्य बनाउन चाहन्छ, अनि आफू पनि मिलावटबाट मुक्त हुने अनि आफ्नो छिमेकीहरू, आफ्ना नातेदारहरूलाई पनि मार्केटमा भएको अहिले जुन जघन्य अपराधै हो, मार्केटमा जुन मिलावट छ, एक प्रकारले सामान्य सामानको रूपमा मान्छेहरूलाई विष नै दिने चलन छ, योबाट यदि आफ्नो आफन्त छिमेकीलाई बचाउने हो भने यो कुरा अरूलाई पनि बताउनु पर्यो।
पऱ्यो।
यसरी बतायो भने हामीलाई अर्को पाँचौँ फाइदा हुन्छ। के फाइदा हुन्छ? Director bonus. Director bonus जब जब तपाईँले अरूलाई पनि भन्नुहुन्छ त्यसपछि कम्पनीले तपाईँलाई एक आफ्नो पार्टनरको रूपमा मान्छ। त्यो कारणले कम्पनीको टोटल टर्नओभरको 14% पैसा आम कन्ज्युमरलाई डाइरेक्टर बोनसको रूपमा बाँट्ने भयो। यो पैसा ठुलो हुन्छ। नम्बर सेकेन्ड, तपाईँ अलिकति अगाडि बढ्नुहुन्छ, तपाईँले अझै धेरै मान्छेलाई बताउँदै जानुभयो, त्यसपछि तपाईँलाई यहाँनिर ट्राभल फन्ड, हर 6 महिनामा विदेश भ्रमणको तपाईँले मौका पाउनुहुन्छ। तपाईँ अहिलेसम्म त वर्षौँदेखि सामान किन्नुभयो पसलहरूबाट, कसैले विदेश घुम्नको लागि अफर गरेको छ अहिलेसम्म? कसैले गरेको छैन, सम्भवै छैन। तर वेस्टिजमा यदि हामी इमान्दारीपूर्वक यहाँबाट आफूलाई आवश्यक पर्ने शुद्ध सामान किन्यौँ भने हर 6 महिनामा तपाईँलाई एउटा विदेश भ्रमण मिल्न सक्छ। बुझ्नुभयो? त्यसपछि अलिकति अगाडि बढ्नुहोस्। अगाडि बढ्नुभयो भने तपाईँलाई यहाँनिर leadership overriding bonus, leadership over bonus, कम्पनीको लगभग 15% पैसा, टोटल टर्नओभरको 15% पैसा यसमा बाँटिन्छ। जस्तो ट्राभल फन्ड कम्पनीको टोटल टर्नओभरको 3% पैसा यो पात्र डिस्ट्रिब्युटरमा बाँटिन्छ भने 15% पैसालाई लिडरसिप ओभरराइडिङ बोनसको रूपमा बाँटिन्छ। यानि तपाईँले अरूलाई भन्न थाल्नुहुन्छ त तपाईँ लिडर हुनुहुन्छ। कम्पनीले तपाईँको जुन लिडरसिप जसरी जसरी खारिँदै जान्छ त्यसरी त्यसरी तपाईँलाई यो पैसा दिँदै जान्छ, यो पैसा ठुलो हुन्छ। त्यसपछि अलिकति अगाडि बढ्नुभयो भने तपाईँलाई यहाँ कार फन्ड आउँछ। कार फन्डको माध्यमबाट कम्पनीको करिब टोटल टर्नओभरको 5% पैसालाई यसमा बाँटिन्छ। अहिलेसम्म लगभग 6000 भन्दा धेरै मान्छेले वेस्टिजको कार फन्डको माध्यमबाट कार लिइसकेका छन्। त्यसमा 200 भन्दा अधिक यस्तो कार छ जुन संसारका लग्जरी कारहरू, जुन 2 करोड 3 करोड 4 करोड भन्दा धेरै पर्ने यस्तो कारहरू वेस्टिजमा एक आम ग्राहकले लिइसकेका छन्। त्यसपछि तपाईँ अलिकति अगाडि बढ्नुहुन्छ, तपाईँलाई हाउस फन्ड पाउनुहुन्छ। हाउस फन्ड कम्पनीको टोटल टर्नओभरको 3% पैसालाई यसमा बाँटिन्छ। हाउस फन्डको माध्यमबाट तपाईँले आफ्नो सपनाको घर पनि बनाउन सक्नुहुन्छ। एक सामान्य ग्राहक कार, घर, विदेश यात्रा सम्पूर्ण यहाँबाट गर्न सक्छ। ठिक छ, राम्रो छ। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो छ।
के वेस्टिजमा रजिस्ट्रेसन गर्नुपर्छ?
यसमा सबैले बुझेर यसको लागि चाहिँ बाहिरको सामान किन्नुभन्दा यसमै किन्दा राम्रो हुन्छ।
गर्दा राम्रो हुन्छ, राम्रो हुन्छ, होइन त? त्यस्तै तपाईँले यो प्रत्यक्ष लाभको अलावा तपाईँ किनकि वेस्टिजको प्लेटफर्ममा हुनुहुन्छ, यो एक यस्तो प्लेटफर्म हो जुन प्लेटफर्ममा तपाईँलाई आफ्नो जीवनमा चाहिने सम्पूर्ण चिज तपाईँले यहाँ पाउन सक्नुहुन्छ। किनकि पैसा त एउटा चिज हो, जबसम्म आफ्नो हातमा आउँदैन तबसम्म त्यसको चाह हुन्छ। त्यो भइसकेपछि फेरि मान्छेलाई अरू नै केही चाहिन्छ। के चाहिन्छ? फेरि मान्छेले सोध्छ कि मेरो पुरा संसारभरि मेरो आफ्नो साथीहरू हुन्, साथी अनि सर्कल। यो वेस्टिजको माध्यमबाट तपाईँले यो प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ जहाँ जानुभयो त्यहाँ तपाईँले आफ्नो सर्कल प्राप्त गर्न सक्नुहुन्छ। फेरि तपाईँ अलिकति अगाडि बढ्नुहुन्छ, तपाईँलाई यहाँ समय मिल्छ। संसारको एउटा मात्र यस्तो काम हो जुन काममा सुरुवातमा तपाईँलाई अलिकति मेहनत लाग्छ, तर काम बढिसकेपछि, फैलिसकेपछि तपाईँसँग अथाह समय हुन्छ। जबकि अन्य कामहरूमा, चाहे बिजनेस हो चाहे अन्य जागिरहरू होस्, जब जब उसको पदहरू बढ्छ, जब जब उसले बिजनेस बढाउँछ, झन् त्यसमा ऊ व्यस्त हुन्छ, एक मिनटको लागि पनि उसलाई फुर्सद हुँदैन। तर यो बिजनेसमा जब जब तपाईँले आफू र आफूभन्दा तल आफू जस्तै मान्छेहरू तयार गर्नुहुन्छ, यानि सामान्य मान्छेलाई पनि कमाउने मौका दिनुहुन्छ, 20,000 30,000 50,000 अरूलाई कमाउनलाई सहयोग गर्नुहुन्छ, त्यसपछि तपाईँसँग अथाह समय हुन्छ। तपाईँ चाहे घुम्नु, चाहे घरमा बस्नुहोस्, केही पनि गर्नु, तपाईँलाई पैसाको कमी हुँदैन। किनकि यसमा तपाईँले टाइमलाई मल्टिप्लाई गर्नुभयो, बुझ्नुभयो? जिन्दगीमा तपाईँले सही मतलबमा समय यहाँ पाउन सक्नुहुन्छ, तपाईँले लाइफमा इन्जोय गर्न सक्नुहुन्छ। ठिक छ?
ठिक छ।
त यो तरिकाले अगाडि बढ्दै जाँदा तपाईँको यहाँनिर लिडरसिप डेभलप हुन्छ। तपाईँलाई थाहा छ कैयौँ सरकारी अथवा अन्य कम्पनीहरूमा पनि लिडरसिप डेभलपमेन्टको लागि स्पेसल कोर्सहरू हुन्छ। हजारौँ हजारौँ दिएर मान्छेहरूले त्यो सिकिरहेका हुन्छन्। तर वेस्टिजमा तपाईँले इमान्दारीपूर्वक काम गर्न थाल्नुभयो भने तपाईँभित्र अटोमेटिक त्यो लिडरसिप डेभलप हुँदै जान्छ। यो तरिकाले तपाईँलाई लाइफमा जति पनि जे पनि चाहिन्छ त्यो सम्पूर्ण तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। Thank you very much, समय दिनुभएकोमा धन्यवाद। Thank you.